र दर्शकवृन्द, अहिले फेरि यहाँनिर आज यो गेट सभाको आज दोस्रो दिन भनौँ, आज पनि यहाँ श्रमिकहरूले नाराबाजी गर्दै आफ्नो बहुमूल्य अथवा आधारभूत मागको निम्ति नारा लगाइरहेका छन्। र पेशोक चियाबारीको यो कार्यालयको मुनतिर बसेर यो श्रमिकहरूले आफ्नो मागको निम्ति नाराबाजी गरिरहेका छन्। चिया श्रमिक लगायत कमानका स्टाफ कर्मचारीहरू पनि यहाँ उपस्थित रहेका छन् र उनीहरूको ग्रेजुएटी, दाउराको पैसा, बिगावलको र अन्य आधारभूत सुविधाहरू जो त्यति बेला वचन दिएका थिए त्यो पनि यिनीहरूले मागमा आफ्नोमा भनिरहेका छन्। र मेरो पछाडि यो देखिरहनु भएको छ कि यिनीहरूले सबै मागहरू आफ्नो तरिकाले पुरा गरिदिने म्यानेजमेन्ट पक्ष अनि मालिकवर्गलाई पुकारिरहेका छन्।
दाउराको पैसा झट्टै देऊ, दाउराको पैसा झट्टै देऊ, एलटी हाम्रो झट्टै देऊ, एलटी हाम्रो झट्टै देऊ। छाता बर्सातीको पैसा कहिले दिने? छाता बर्साती।
अब त्यही अब डिमान्डहरू, लेबर डिमान्डहरू थियो, त्यो जुन डिमान्डहरूलाई नै अब उजागर गर्दै आज पनि धरना बसियो। आज धरना गऱ्यो बिहान एक घन्टा के 10 मिनट 15 मिनट जस्तो। र त्यो गर्नुको उद्देश्य के थियो भने अब जति पनि लेबर ड्युसहरू छ, लास्ट इयरको एरियर छ, दाउराको पैसा छ, पिएफको पैसा अहिलेसम्म बुझाएको छैन, बर्साती तिरपलहरू दिएको छैन, कतिवटा फ्रेन्च बेनिफिटहरू नदिएको कारणले गर्दा यो धरना बस्नु कर लागेको हामीलाई। र अर्को कुरो के छ भने एउटा यो कमानमा एउटा समस्या पनि छ। के समस्या छ भने अब यो पेशोक कमानमा सालै पछि मालिक आउँछ, अब मालिक आउँछ, एक वर्ष चलाएर हेर्छ, नाफा भयो भने भयो, भएन भने छोडेर जान्छ, अर्को मालिकले जिम्मा दिन्छ। यस्तो प्रकारले अब यो कमानको भविष्य त छैन। अब सालै पछि यसरी मालिक चेन्ज हुन्छ, सालै पछि मालिक चेन्ज भएको कारणले गर्दाखेरि कुनै हामीलाई पनि विश्वास भएको छैन, विश्वासघात हुँदै आउँदैछ। अब यो लास्ट इयर एउटा मालिक सुशील, लास्ट इयर एउटा सुशील मित्रुका भन्दा पनि पहिला सिलिकन कम्पनी आयो, सिलिकनसँग एग्रिमेन्ट भएको हाम्रो सिलिकनले कमसेकम एक वर्ष चलायो, सेप्टेम्बरसम्म चलायो, सेप्टेम्बरदेखि उसले बन्द गरेर हिँड्यो, मित्रुकालाई ल्यायो, मित्रुका अहिलेसम्म चलाउँदैछ बगान। र अब यो पनि नाफा टुट्टा हेर्ने मात्रै भयो मालिक, यसले पनि अब बा दसैँ अगाडितिर छोडेर जान्छ, बोनस पाउनुभन्दा अगाडि छोडेर जान्छ, विश्वास छैन कसैमाथि। र त्यस कारणले गर्दा अहिले नै हामीले धरना बसेर यो कुरालाई झट्टैभन्दा झट्टै हामीले निर्णय लिइहाल्नुपर्छ।
हामीले यो एक दिन बिराउँदै एक दिन गर्दै गरेको कारण चाहिँ के हो भन्दाखेरि एक दिन यहाँनिर हुँदैछ, अस्तिको दिन यहाँ भयो, हिजो माथि भयो है, अहिले बहिनीले कुरा गर्दै थियो माथि भयो, आज यहाँ भयो, फेरि भोलि माथि हुन्छ। हामीले कमानलाई किन डिस्टर्ब गर्न नखोजेको हौँ भन्दाखेरि कमान चलेको चाहिँ हाम्रो लागि राम्रो हो। मैले अस्तिको दिन पनि भनेको है, कमान चलेको राम्रो कुरो हो, किनभने हिउँदो बर्खामा पनि हामीलाई एक लगानी काम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले लङ टर्म चाहिँ कमान चलोस् भन्ने विचार चाहिँ तपाईँ हामी सबैको हो, चल्यो भने राम्रो हो होइन। तर आजको दिनमा के हुँदैछ भनेदेखिलाई हाम्रो लेबर चाहिँ आजको दिनमा चाहिँ आलु जस्तो हुँदैछ, सब्जी दोकानको सब्जी जस्तो पो हुँदैछ त। आजमा के अरे दोकानेले किनेर ल्याउँछ, भोलिपल्ट त्यही दोकानमा राखेर फेरि अर्को गाहकीलाई बेच्छ। हामी त त्यस्तो अवस्थामा पुग्यौँ, हो किन भन्नुहोस्।